100, 120, 150 कतिजना हुनुहुन्छ।
निषेध भन्दो रहेछ, तर मदिरा चाहिँ निषेध छैन।
सुरुवात भेजिटेरियनको लागि चाहिँ यो।
लिनु होला। एकदम।
गाइज, फेरि पनि दर्शन एन्ड नमस्ते, welcome to our vlog. स्वागत छ हाम्रो भ्लगमा तपाईँ सबैजनालाई एकै मुष्ट। र आजको भ्लग चाहिँ हाम्रो चाहिँ कहाँको भने पिकनिक। आज चाहिँ हाम्रो यहाँ आयरल्यान्डमा सबै आयरल्यान्डवासीहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू जति पनि हुनुहुन्छ भन्ने मतलब के आधी नै भनौँ न, 100जना जति चाहिँ 100, 120, 150 कतिजना हुनुहुन्छ। उहाँहरू चाहिँ सबैजना हामी सबै मिलेर चाहिँ पिकनिक, आज चाहिँ पिकनिक जाँदैछौँ। आजको भ्लग चाहिँ पिकनिकको है। तपाईँहरूलाई चाहिँ मैले उहाँसम्म पुगेको पिकनिक, अब पिकनिक रिसोर्टमा पुगेको, पिकनिक रिसोर्टको यहाँको पिकनिक रिसोर्टहरू कस्तो हुन्छ सब म हजुरहरूलाई देखाउँछु है भ्लग मार्फत। सबैजनाले हेरेर साथ दिनुहोला। आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट गरेको छु मैले। यो ठाउँ चाहिँ पिपल पार्क भन्छ है यसलाई चाहिँ है। देख्नुहुन्छ है यतापट्टि पार्कहरू, बच्चाहरू खेल्ने ठाउँहरू है, सानो सानो बाबुहरू, यस्तो छ पार्क है। आजको भ्लग चाहिँ यताबाट स्टार्ट। बस चाहिँ यो मेन गेट हो अगाडिपट्टि, यहाँ अगाडिपट्टि मेन गेट छ। बस त्यहाँ आउँछ भनेर चाहिँ ठ्याक्कै यहाँको चाहिँ अहिले 11 बज्यो, 11 बजी बस आउँछ भनेर म निक्लेको है। आज चाहिँ म एक्लै है, अब बुढीको पनि ड्युटी अनि नाति बाबुको पनि ड्युटी छ, दुईजनाको ड्युटी छ। अनि हिजो बेलुका हाम्रो सल्लाह गरे अनुसार जानु न त, मेरो पनि छुट्टी थियो क्या आज। आजबाट 3 दिन लगातार छुट्टी छ, घरमा के गरेर बस्नु त नि एक्लै जानु भन्ने कुराहरू भयो। बुढीले पनि जानु बाबु भन्यो, अनि नातिले पनि त्यही भन्यो। र म चाहिँ आज चाहिँ पिकनिक, हामी चाहिँ म लगायत हामी सबैजना चाहिँ आज कतिजना हुन्छौँ, 100, 150, 200जना कतिजना हुन्छौँ हामी सबैजना पिकनिकमा। आज रमाइलो बार्बेक्यू पार्टी हो, रमाइलो हुन्छ। तपाईँहरूलाई सबै देखाउने छु, हेरेर साथ दिनु होला है त। भ्लग यहाँबाट स्टार्ट गरेँ मैले, अरू भिडियोहरू फेरि हजुरहरूलाई म बिच बिचमा पिकनिक रिसोर्ट गएपछि सबै देखाउने छु है त, हेरेर साथ दिनु होला। बस अब यहीँ आउँछ भनेको है। यो ठुलो गेट हो यहाँको, यो पिपल पार्कको मेन गेट हो क्या। बस चाहिँ यता कता लाग्छ भन्नुभएको थियो पनि, बस चाहिँ अहिलेसम्म आएको छैन है। यता तल हो कि माथि हो, कोही नेपालीहरू पनि देखिनु भएको छैन, आस्ते आउँदै हुनुहुन्छ होला है। हेरेर साथ दिनु होला तपाईँहरू सबैजनाले, हाम्रो भ्लगलाई सपोर्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। सो गाइज है, अब हाम्रो चाहिँ बसहरू आइसकेछ, सबैजना जम्मा भइसक्यौँ। अब हामी चाहिँ यहाँबाट हल्का अब चाहिँ यहाँ 65जना जति भयो है अहिलेसम्म। अब यहाँ घुलमिल बोली बढी छ होइन, हजुरहरूले चाहिँ भ्लग हेरेर साथ दिनु होला सबैजना। हामी 65जना अहिलेसम्म जम्मा भइसकेका छौँ। अब अरू डब्लिनबाट 65जना आउनुहुन्छ है सबैजना। सो गाइज चाहिँ हामी फाइनली बसमा चढिसकेका छौँ है। यस्तो छ, अब स्पिकर बज्छ, नाचगान हुन्छ, सबैजनाहरू भइसक्यो। सिट चाहिँ कति रहेछ, 54 रहेछ टोटल। अब सानो सानो बच्चाहरूलाई चाहिँ काखमा राखेर जाने भन्ने कुरा भयो होइन। अनि के छ बाबु, सन्चै छौ? हाई भन, हाई। सो गाइज है, हामी चाहिँ अब हिँड्यौँ यहाँबाट, 20-25 मिनट लाग्छ, धेरै लाग्दैन। सुरु भयो है हाम्रो पिकनिक आजको दिन। सक्नुहुन्छ सबैजनालाई। कुन अरे देखाउ त, त्यो घर है हाम्रो है पहिला है। आज यी नातिसँग
राम्रो नाच्ने गीतहरू लगाउनु।
हेर्न सक्नुहुन्छ, स्पिकर बजिराखेको छ है। हेलो गाई चाहिँ हामी चाहिँ अगाडिबाट आधी बाटो आइसकेका छौँ अहिले। बोल्न नै अप्ठ्यारो लाग्यो क्या, अब के बोल्नु।
ह्याप्पी हुनुहुन्छ है। पिकनिक, आजको पिकनिक चाहिँ एकदम धुमधाम रमाइलो हुन्छ।
पिकनिक गर्ने पार्कमा
धेरै रमाइलो भएको महसुस भएको छ है। सबैजनालाई रमाइलो, धेरै रमाइलो छ यता है। दाइले पनि गीत गाउनु भएको छ है आफ्नो भोइसमा है। रमाइलो छ है। यहाँ आवाज आएको छैन, सबैजनाले हेरेर साथ दिनु होला है सबै है। रमाइलो माहौल आज है आयरल्यान्डमा एकदम रमाइलो भइरहेको छ पिकनिकको लागि चाहिँ सबैजना। है, आफ्नै भोइसमा गाउँदै।
लिमरिक कमिटीद्वारा, नेपाली कमिटीद्वारा आयोजित पिकनिक कार्यक्रममा हामी सवार हुँदैछौँ।
है, गीत बजिरहेको छ है। बाबु, थपडी बजाऊ। बज्छ। थपडी, थपडी। गुड। धेरै रमाइलो छ है, गीत बजिरहेको छ, त्यही भएर बोल्ने मौका चाहिँ पाएको छैन है। रमाइलो भइरहेको छ है माहौल है एकदम। आउँछु फर्किएर। गाऊ, गाऊ। नबिँदै फर्की बसे मै आउँछु।
सबैजनालाई धेरै धेरै धन्यवाद। हामी अब करिब 10-15 मिनट
Ireland Monastery.
पिकनिक रिसोर्टमा झरिसकेका छौँ है, सबैजना झरिसके। अब चाहिँ यहाँ पिकनिक रिसोर्टको सुरसार हुँदैछ, केही पनि भएको रहेनछ। अब चाहिँ यहाँ सुरसार गर्नलाई हामी अगाडि बढ्दैछौँ है। यतापट्टिको चाहिँ पिकनिक रिसोर्टहरू सबै त्यहाँबाट चाहिँ यहाँ रहेछ यो नयाँ, म आएको थिइनँ अहिलेसम्ममा, यस आज आइयो, यो खुसी लागेको छ। पिकनिक आज रमाइलो भयो, त्यस बसमा नै रमाइलो भयो, हेरेर साथ दिनुभयो। गीतहरू बजिराखेको थियो, माइन्ड नगरिदिनु होला होइन, गीत बजायो भनेर, किनकि पिकनिक रिसोर्टमा आउनु छ भने पहिला गीतहरू बजाउने रमाइलो गर्ने त त्यो त परम्परै हो नेपालीको होइन। तपाईँहरूले हेरेर साथ दिनु होला है, अन्त्यसम्म भिडियो हुनेछ, राम्रो साथ सपोर्ट दिनु होला है। रमाइलो खुसी भएको दुःखी भएको सब भिडियोहरू हजुर मार्फत राखेकै छु, राख्ने नै छु, हेरेर साथ दिनु होला भन्न चाहन्छु है। सबैजना उताबाट आउनुभएको छ है, सबैजना झऱ्यो। सो गाइस चाहिँ हामीले चाहिँ अब यहाँ ब्रेकफास्टको लागि चाहिँ रेडी गर्दैछौँ सबैजना है।
यसो बाहिर गएर आउँछु होइन, बाहिर गएर आउँछु साथीहरूसँग।
कोही बार्बेक्यूको लागि उता हुनुहुन्छ है,
हजुरलाई भोक लाग्यो होला, ढिलाइ भयो अलिक।
है। ए स्यान्डविचको लागि चाहिँ सब रेडी भइरहेछ, बल्का माहौल मिलेको छ है यता। बल्ल अब स्यान्डविच रेडी गरिन्छ। टट्ट हाम्रो ध्रुवजीले चाहिँ स्यान्डविच पहिलोचोटि सुरुवात भइसक्यो है।
तपाईँ बटरमा चिकन हाल्नु, कसैमा चिकन हाल्नु के हाल्नु, कसैमा जाम लाउनु।
अब हाम्रो चाहिँ ब्रेकफास्टको लागि चाहिँ सुरुवात भइसक्यो। अरू अरू भिडियो लास्टसम्म हेरिदिनु होला है। अब चाहिँ हाम्रो खाजाको बन्दोबस्त हुँदैछ, खाजा खाइसक्यो, नास्ता पनि सिद्धिसक्यो खाएर। अब चाहिँ हाम्रो बार्बेक्यू पार्टी बार्बेक्यू हुन्छ है। यहाँ चटपट बन्दैछ हाम्रो, आज स्पेसल चटपटहरू बनाउँदै हुनुहुन्छ हाम्रो कल्पना सिस्टरले है।
के अरे कोही टिकट लिन छुट्नु भएको छ भने हाम्रो प्रेम सापकोटा भाइ यहाँ के अरे काउन्टरमा
कल्पना गिरी हो के?
बार्बेक्यू यहाँबाट स्टार्ट हुँदैछ है।
बस्नुहुन्छ, उहाँसँग सम्पर्क गर्नु है।
हाम्रो किरण भाइ यहाँ बार्बेक्यूको लागि चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। हाम्रो टेक दाई अघि नैदेखिबाट लाइभ पढ्नु भएको भइसक्यो छैन, अझै बले छैन, त्यसलाई चाँचाँडी बाल्नु दाई है। हाम्रो सर चाहिँ यता बसिराख्नु भएको छ है। सबैजना ह्याप्पी छौँ, खुसी छौँ सबैजनाहरू यता। सो गाई चाहिँ अब हाम्रो चाहिँ यो के को लागि हो यो मसरुम फार्म?
यो चाहिँ हाम्रो तपाईँको भेज सेकुवा
हजुर, हाम्रो तपाईँको भेज सेकुवा पोल्ने, यसलाई पोलिन्छ हाम्रो बिबिक्यूको लागि चाहिँ है।
बार्बिक्यू बिबिक्यू भेज भेजिटेरियनहरूको लागि होइन, स्पेसली।
यता पनि यस्तो रेडी हुँदैछ चट्ट लाएर है। ए उहाँ सरहरूले रेडी गर्दै हुनुहुन्छ, उता पनि सबैजना एकदमै रेडीमा छौँ हामी होइन। अब
पानी त्यहाँ थियो, सक्यो चाहिँ क्या।
है बार्बेक्यूको तयारी हुँदैछ अब चाहिँ ब्रेकफास्ट सकेर है। चाहिँ हामी चाहिँ अहिले यतातिर
यो पार्क I don't know.
पानी यो ठाउँतिर आएका छौँ क्या। यो भन्नाले हामी चाहिँ त्यहाँबाट पिकनिकबाट चाहिँ यसो पानी सानी खाने, शीतलामा बसौँ, यो 10 मिनटको बाटो वाक गरेर हाम्रो उहाँ हिँडिराख्नुपर्छ हाम्रो साथी पनि होइन, एकदमै सोकिङ हुनुहुन्छ नाच गाउन गर्नलाई है।
10 मिनटको बाटो वाक गरेर
उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ हाम्रो भ्लगमा। सबैजनालाई एकैमुष्ट भ्लगमा स्वागत छ। यो माथिको के रहेछ त्यो? त्यो चर्च जस्तो के हो यस्तो यो है?
चर्चै होला।
चर्च होला त्यो। यस्तो राम्रो बुटोहरू, आमामा आजको वेदरले यति साथ दिएको भिडियो बनाउन है। भिडियो राम्रो भए नभए पनि हेरेर साथ दिनु है तपाईँहरूले प्लिज। हजुरहरूलाई म यो सिनहरू हामीले पोस्ट गर्ने काम चाहिँ गरिरहेको छौँ।
पोस्ट गर्ने काम गरिराखेका छौँ होइन,
अब हामी चाहिँ एकछिन बसेर दाजुभाइको सानो मिटिङ हुन्छ यहाँ चाहिँ, अनि कसरी जाने, के गर्ने, अब कति बजी गइन्छ, आजको वेदर कस्तो छ, के छ, कुन अनुसारले चल्ने भन्ने बारेमा हाम्रो सानो छलफल हुन्छ।
कसरी जाने होइन,
त्यसपछि फेरि हामी पिकनिक रिसोर्टमा पुगिन्छ। पिकनिक रिसोर्टमा पुगेपछि
बाँकी त्यहीँबाट फेरि नाचगानबाट।
फेरि नाचगान हुन्छ, त्यहाँ सबै कुराहरू हुन्छ। आजको भ्लग चाहिँ लगभग 1 घन्टाको हुनसक्छ है, सबै गर्दाखेरि चाहिँ हेरिदिनु होला।
तर सबैले टाइम मिलाएर हेरिदिनु होला 1 घन्टा।
उहाँहरूले सबैले माया गरिदिनु भएको छ। यहाँ आयरल्यान्डमा पनि धेरैजना हुनुहुन्छ आज मैले देखेँ आज, किनकि आज कस्तो भयो भने 3 वर्ष भएको थियो हामी आएको होइन। आज 3 वर्ष भएको कारणले गर्दाखेरि चाहिँ त्यति हामी हिँडेका थिएनौँ पिकनिकमा। तपाईँ नि हिँड्नुभएको थियो?
म त हिँडेँ नि, हामी त गइयो नि पोहोर पनि, अनि तपाईँ हामी त गइयो नि।
पोहोर पनि पोहोर जानुभयो है। म चाहिँ त्यो हाम्रो सेपरेट पिकनिक भयो यो हो क्या, यस्तो
यो चाहिँ पोहोर गइयो। गइयो गइयो,
ग्रुपमा चाहिँ म फर्स्ट टाइम हो क्या। अनि त्यही कति के हुनुहुन्छ सबैजना, कस्तो हुनुहुन्छ, सब एकदमै राम्रो हुनुहुन्छ, एकदम फ्यामिली सर सबैजना खुसी लाग्यो मलाई पनि।
पोहोर जानु भएन तपाईँ। अब
अहिलेसम्म हामीले ब्रेकफास्ट भ्यायौँ, सबै कुराहरू भ्याएर चाहिँ हामी आएर यो पार्कमा यस्तो आनन्द अगाडि बसेर यो फिल हेरौँ र हजुरहरूलाई पनि सानो सानो सिनहरू पनि देखाइदिउँ यो आयरल्यान्डको होइन, हेर्नुहोस् भनेर चाहिँ हामीले अगाडिपट्टिहरू यस्तो राम्रो छ। ल फेरि हामी उहीँ पिकनिक रिसोर्टमा गएर भेट्नेछौँ। गाइज चाहिँ हाम्रो चाहिँ यो भेजिटेरियन सुरु भइसकेको छ है, बार्बिक्यू पोल्नलाई सुरु भइसकेको छ। उतापट्टि चाहिँ मिटहरू हो,
यो टेबलमा चाहिँ हाम्रो प्रकाश के अरे प्रेम भाइ र विजय भाइले तपाईँहरूको इन्तजार गर्दैछ।
हेर्न सक्नुहुन्छ है, सुरु भयो। यत्तिकै है यसो।
निषेध भन्दो रहेछ, तर मदिरा चाहिँ निषेध छैन, लिनु होला।
सुरुवात भेजिटेरियनको लागि चाहिँ यो है।
एकदमै हजुर।
मिटहरूको लागि चाहिँ उता बनिराखेको छ, नन भेजको लागि चाहिँ।
नन भेजको लागि उता बन्दैछ है, यो चाहिँ भेजिटेरियनहरूको लागि एकदमै स्पेसल।
यसमा हाल्ने अब सुरुवात होइन। यहाँ डल्लो यो पाकिसक्यो एकदम।
यो चाहिँ यो पाकिसकेको हो। ओके, रेडी टु it होइन त? ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यता डढेछ।
भेजिटेरियनको लागि इन्फर्म गरौँ भाइ, भेजिटेरियनको लागि।
हस् हस् हस्। त्यो चाहिँ मिटहरू नि उता देखाइदिनु, मिट यो पोर्कहरू भयो है, चिकन।
Pork chop, wow, pork belly होइन, दाइले स्पेसल रूपमा गर्दै हुनुभएको छ।
pork बेली यता बन्दैछ है।
हो,
बोल्नु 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 बोल्नु। अब यो पनि भयो टक्क।
यो पनि भएन। ल हेर्नुहोस्।
यो त भएर हिँड्छ यो भयो। त्यहाँ पुग्दो रहेछ यार भेजिटेरियन यता। ल भर्खर मारिदिनु। सो गाइज है, रमाइलो माहौलहरू अगाडि बढिरहेको छ। सबैजना आफ्नो आफ्नो रमाइलो धुनमा हिँडिरहेका छौँ होइन। सबैजना हेर्न सक्नुहुन्छ अगाडि नाचगानहरू अगाडि बढ्दैछ है। नेपाली पारामा, टिपिकल पारामा रमाइलो भएको छ आज। यस नेपाली टिपिकल पाराको चाहिँ पिकनिक भयो, जो सबैजना खुसी छौँ होइन। पिकनिकको अन्त्य अन्त्य भइसकेको छ। अब चाहिँ हामी अब एक घन्टापछि चाहिँ हिँड्छौँ, सामानहरू सबै समेटेर। सामानहरू चाहिँ प्याक गर्नुपर्छ नि त फेरि लिएर आएपछि। बस पनि 9 बजीतिर, 8-9 बजीतिर आउँछ, अनि बसमा जाने हो क्या हामी है। अनि भलग चाहिँ अब अहिले बाटोमा बनाइयो भने बनाइयो, नत्र भने यही नै इन्डिङ गरिदिउँला। इन्डिङ भलग चाहिँ म घर गएर गर्नेछु है त। रमाइलो माहौलहरू सबै रमाइलो गरिराखेको छ है। सो गाइज है, अब हाम्रो चाहिँ यही नै लास्ट इन्डिङ भयो आज चाहिँ। अब हामी बस आउँदैछ, बस चढेर चाहिँ बसमा जानेछौँ है। अब हल्का अँधेरो अँधेरो पनि भयो, 8 बज्यो, 8:30 भइसक्यो, 9, 9:30 बजीतिर हामी वहाँ पुग्छौँ। आजको भलग चाहिँ यति नै, सबैले हेरेर साथ दिनुहोला है। फेरि अर्को नेक्स्ट भलगहरूमा चाहिँ फेरि आउने नै छौँ, त्यति दिनसम्मलाई सबैले साथ दिनुहोला। हस् त, धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।